गृहमन्त्री सुदन बनेपछि डीपी अर्याल सभामुखमा डाइभर्ट, नयाँ संसदमा प्रतिपक्षी प्रेसर थेग्ने ल्याकत राख्ला। गृहमन्त्री बन्ने दौडमा अगाडि रहेका रासोपाका डीपी अर्याल अन्तत मन्त्री बन्न नपाएपछि सभामुखतर्फ डाइभर्ट भएका छन्। सुदन गुरुङ गृहमन्त्री बनेपछि रासोपा भित्रको शक्ति समीकरण मिलाउनका लागि अर्याललाई संसदको नेतृत्वतर्फ धकेलिएको देखिन्छ। रासोपा सभापति रवि लामिछानेका निकट सहयोगी मानिने अर्याल पार्टीभित्र प्रभावशाली पात्रका रूपमा स्थापित छन्। संकटका बेला नेतृत्व सम्हाल्ने, आन्तरिक विवाद मिलाउने र रणनीतिक निर्णयमा भूमिका खेल्ने उनको छवि छ। यही कारण उनलाई विश्वासिलो नेताका रूपमा अघि सारिएको हो। तर गृहमन्त्री जस्तो कार्यकारी पद नपाउँदा उनी सभामुख जस्तो संवैधानिक पदमा सरुवा हुनु उनका लागि अनिच्छाको विषय हो। सभामुख पदमा बसेपछि कुनै पनि नेता दलगत सीमाभन्दा माथि उठ्नु पर्ने हुन्छ। तर अर्यालको विगत हेर्दा उनी पार्टीभित्रै शक्ति सन्तुलनमा सक्रिय, कहिलेकाहीँ विवादमा तानिने सदस्यका रूपमा चिनिन्छन्। अब संसदमा उनी निष्पक्ष रेफ्री बन्न सक्लान्? सभामुख बन्ने व्यक्ति केवल प्रक्रियागत ज्ञान भएकाले मात्र पर्याप्त हुँदैन। उसले सबै पक्षलाई समान रूपमा विश्वास दिलाउन सक्नुपर्छ। अर्यालसँग अनुभव र राजनीतिक बुझाइ भए पनि सबै दलको साझा विश्वास जित्ने क्षमता परीक्षणकै विषय बन्ने देखिन्छ। अर्कोतर्फ नयाँ संसदको स्वरूप पनि चुनौतीपूर्ण छ। सत्तारूढ दल रासोपाको बहुमत भए पनि प्रतिपक्षको आक्रामक भूमिका, सम्भावित अवरोध र संवेदनशील विधेयकहरू संसदको कार्यसूचीमा छन्। यस्तो अवस्थामा सभामुखले सन्तुलन गुमाए संसद अवरुद्ध हुन सक्ने जोखिम उच्च रहन्छ। त्यसैले अर्यालले कति प्रभावकारी रूपमा बैठक सञ्चालन गर्न सक्छन् भन्ने कुरा अत्यन्त महत्वपूर्ण हुनेछ। उता उपसभामुखको चयनले पनि उनको भूमिकामा प्रभाव पार्नेछ। फरक दलबाट आउने उपसभामुखले शक्ति सन्तुलन कायम गर्ने वा थप राजनीतिक दबाव सिर्जना गर्ने दुवै सम्भावना रहन्छ। यदि बलियो प्रतिपक्षी धारबाट उपसभामुख आयो भने अर्याललाई अझ बढी निष्पक्ष देखिनु पर्ने दबाव बढ्नेछ। यद्यपि रासोपा भित्रका नेताहरू भने अर्यालको पक्षमा छन्। डीपी अर्यालको सभामुखतर्फको डाइभर्सन केवल पद परिवर्तन होइन, यो उनको राजनैतिक करियरको सबैभन्दा ठूलो परीक्षा हो। गृहमन्त्री बन्ने अवसर गुमे पनि उनले पाएको यो जिम्मेवारी अझ ठूलो र संवेदनशील छ। अब हेर्न बाँकी छ, अर्याल संसद हाँक्ने सक्षम रेफ्री बन्नेछन् कि दलगत प्रभावबाट मुक्त हुन नसक्ने नेताका रूपमा सीमित रहनेछन्। नयाँ संसदको गति र विश्वसनीयता धेरै हदसम्म यही प्रश्नको उत्तरमा निर्भर रहनेछ।